993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 7 वर्षमा 745 किलोमिटर नयाँ सडक निर्माण। घट्दै प्रकृतिका सूचीकार गिद्ध सरकारले प्रकृतिका कुचीकार गिद्ध सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल भदौ 30 गतेदेखि सञ्चालन गर्ने।
भारतको रुद्रप्रयागमा बाढी पहिरो जाँदा सल्यानका बाबु छोरासहित 3 जना बेपत्ता। घोराईमा गुणस्तरहीन दुध बेच्ने डेरी कारबाहीमा अब रासायनिक मलको हाहाकार नहुने सरकारको दावी।
र अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 800 नाग्यो। आसामसँगको टी20 श्रृङ्खलामा नेपाल एको जित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो, मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ, त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी दुवै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 स्यालापानी स्थित भुल्के सामुदायिक वनमा गिद्धले 2072 सालसम्म वासस्थान बनाए। गिद्धको वासस्थान स्थायी बनाउने उद्देश्यले पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रले यो क्षेत्रमा गिद्ध रेस्टुरेन्ट स्थापना पनि गर्यो। केन्द्रकै पहलमा भुल्के सामुदायिक वनको 17 हेक्टर क्षेत्रफललाई गिद्ध सुरक्षित वनको रूपमा स्थापित गरियो। त्यसपछि त्यहाँ गिद्धका लागि आहारको व्यवस्था गर्न 1 बिघा क्षेत्रफलमा तारजाली लगाएर सुरक्षित गरियो। पक्की गोठ र गाई गोरुलाई पानी खान सहज होस् भन्ने उद्देश्यले पोखरी बनाइयो र बुढा भएका गाई गोरु पाल्न थालियो। ती गाई गोरुहरू मरेपछि गिद्धलाई खानाका रूपमा राखिदिन थप 10 कट्ठा जमिनमा तारजाली गरेर सुरक्षित गरिएको थियो। 2065 सालमा गिद्ध रेस्टुरेन्ट बनेपछि यो क्षेत्र गिद्धको स्थायी वासस्थान बन्ने अपेक्षा गरिए पनि आगलागीका कारण गिद्धले यो क्षेत्र छोडेको पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्रका अध्यक्ष दिल्ली बहादुर राउतले बताउनु भएको छ। गिद्ध संरक्षणका लागि यो कार्य अगाडि बढाएका थियौं, तर 2072 सालमा नजिकैको वनमा आगलागी भएका कारण गिद्धले यो ठाउँलाई असुरक्षित मानेर वासस्थान सारेको उहाँले बताउनु भएको छ। अहिले दाङ र देउखुरी उपत्यकाका विभिन्न स्थानमा गिद्धका गुड रहेका छन्। लमहीको कप्तानगञ्ज, घोराईको रामपुर बुका, तुलसीपुर 3 को सम्झना सामुदायिक वन, शान्तिनगर 2 को विष्णुपुर सामुदायिक वन र बेला क्षेत्रको वन लगायतका ठाउँमा डङ्गरे गिद्ध, सेतो गिद्ध, सानो खैरो गिद्धका गरी जम्मा 165वटा गुड भएको केन्द्रले जनाएको छ। देशभर जस्तै दाङमा पनि गिद्धको संख्या घटेको छ। घट्नुका एउटा मुख्य कारण थियो उनीहरूको खानकी तथा विषाक्त सिनो। गाईगोरु बिरामी हुँदा दिइने डाइक्लोफेनेक नामक औषधिको प्रयोग गरिन्थ्यो, जसले ती गाईगोरुको मासु विषाक्त बनाउने र त्यस्ता गाईगोरु मरेपछि खाँदा गिद्धको मृगौलामा समस्या भएर तत्कालै मर्ने कुरा पत्ता लागेपछि सरकारले त्यस्तो औषधि किनबेच तथा भण्डारणमा प्रतिबन्ध लगाएको समेत थियो। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लुम्बिनी प्रदेशमा 7 वर्षको अवधिमा 745 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको छ। लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76 देखि 2081-82 सम्म प्रदेशका 12 जिल्लामा 745 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने काम गरिएको हो। भौगोलिक क्षेत्रमा सडकको नयाँ ट्र्याक खोलिएसँगै नागरिकलाई सडक सुविधा पुगेको मन्त्रालयले जनाएको छ। यस अवधिमा 1909 किलोमिटर सडक विस्तार, 1645 किलोमिटर ग्राभल, 1306 किलोमिटर सडक कालोपत्रे गरिएको छ। यसैगरी 5872वटा कलभर्ट, कजवे 109.04 किलोमिटर ढलान गरेर सडक निर्माण, 180वटा सडक पुल र 61वटा झुलुङ्गे पुल निर्माण गरिएको मन्त्रालयको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। मन्त्रालयको प्रतिवेदन अनुसार प्रदेशका 12वटै जिल्लामा सडकको नयाँ ट्र्याक निर्माण, सडक विस्तार, ग्राभेल, कालोपत्रे, कलभर्ट, कजवे, सडक ढलान, सडक पुल, झुलुङ्गे पुल निर्माण भएको हो। ग्रामीण बस्तीहरूलाई सडक सञ्जालसँग जोड्न तथा बनिसकेका सडकलाई स्तर उन्नतिलाई प्राथमिकता दिएर काम गरिरहेको मन्त्रालयले जनाएको छ। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब गुणस्तरहीन दुध बेच्ने 9वटा डेरी उद्योग कारबाहीमा परेको प्रसंग। दाङको घोराई उपमहानगरपालिकाले गुणस्तरहीन दुध बिक्री गरेको भन्दै घोराईका 9वटा डेरी पसललाई जरिवाना गरेको छ। उपमहानगरपालिकाको बजार व्यवस्थापन समितिको हिजो बसेको बैठकले घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा रहेका 9वटा डेरीहरूले बिक्री वितरण गरेको दुधमा नेपाल सरकारले तोकेको दुधको गुणस्तर तथा मापदण्ड बमोजिम नभएको पाइएपछि स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2078 को दफा 299 ग बमोजिम जनही 5000 रुपियाँका दरले कारबाही जरिवाना गरेको बताइएको छ। पहिलो पटकका लागि ती डेरी व्यवसायलाई दफा 30 को उपदफा 19 क अनुसार जनही 5000 जरिवाना गर्ने निर्णय भएको हो। घोराई उपमहानगरपालिका स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2078 बमोजिम गठित संयुक्त बजार अनुगमन टोलीले यही भदौ 5 र 6 गते घोराई उपमहानगरपालिका 14 र 15 मा 16वटा पसलबाट लिइएका 18वटा दुधको नमुना परीक्षण गरिएको थियो। परीक्षण प्राप्त भएको नतिजा प्रतिवेदन अनुसार उनीहरूलाई कारवाही गरिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख मोहन सिंह सुनारले जानकारी दिनुभएको छ। बैठकले बजार अनुगमन कार्यलाई तीव्रताका साथ अगाडि बढाउने निर्णय समेत गरेको छ। यस्तै विभिन्न समयमा बजार अनुगमन गर्दा भेटिएका म्याद गुज्रेका खाद्य तथा अखाद्य वस्तुहरूलाई स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2078 को दफा 20 को उपदफा 2 बमोजिम आवश्यक प्रक्रिया पूरा गरी नष्ट गर्ने निर्णय समेत गरिएको छ। आजका पत्र पत्रिकामा खबर प्रकाशित छ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल भदौ 30 गतेदेखि सञ्चालन गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै देशभरमा 111 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। साल्ट ट्रेडिङले पनि देशका 38 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। यी पसलहरूबाट विभिन्न खाद्यान्न प्रति किलो 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कम्पनीले साउन 26 गते खाद्यान्नमा छुट गरिने मूल्य सुपथ मूल्य पसल सञ्चालन गर्ने स्थान सहितको प्रस्ताव पठाएको थियो। यही भदौ 8 गतेको मन्त्री परिषदको निर्णय अनुसार उक्त प्रस्ताव स्वीकृत भएको हो। लुम्बिनी प्रदेशमा 15 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। रूपन्देही, भैरवा र बुटोलमा हाट बजार, बाँकेमा मुख्य शाखा कार्यालय नेपालगञ्ज, दाङमा मुख्य शाखा कार्यालय तुलसीपुर, बर्दियामा मुख्य शाखा कार्यालय राजापुर र रोल्पामा मुख्य शाखा कार्यालय लिवाङ, गुल्मीमा शाखा कार्यालय तमघास र बेलेटेक्स कारमा बिक्री केन्द्र रहने भएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यसैबीच सरकारले यस वर्षको दशैंमा सर्वसाधारणलाई सहुलियत मूल्यमा 2000 खसी बोका र च्याङ्रा बिक्री गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यो वर्ष तुलसीपुर, मकवानपुर, नवलपुर र मुस्ताङबाट खसी बोका र च्याङ्रा खरिद गर्न पत्राचार गरिएको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी खरिद विभाग प्रमुख अनन्तराज पौडेलले खसी बोकाको लागि स्थानीय दर रेट बुझिरहेको बताउनुभयो। उहाँले यो हप्ताभित्र टुङ्गो लाग्ने बताउनु भएको छ। यस वर्ष कम्पनीले दशैंका लागि खसी बोका तथा च्याङ्रा अनलाइनबाटै प्री बुकिङ गर्न सकिने व्यवस्था मिलाएको पनि जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रबीच मुटुरोग उपचारमा सहकार्य हुने भएको छ। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर श्याम लम्साल र केन्द्रका निर्देशक डाक्टर रवि मल्लबीच मुटुरोग उपचारमा सहकार्य गर्ने सम्झौता भएको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर श्याम लम्सालले जानकारी दिनुभएको छ। सम्झौतामा राप्ती विज्ञान प्रतिष्ठानले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई रिफरल सेन्टर बनाउने भएको उहाँले बताउनुभयो। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थी तथा प्रशिक्षार्थीहरू सहित गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अभ्यासका लागि उपस्थित हुने सम्झौतामा उल्लेख गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अधिकतम 6 महिनाका लागि प्रयोगात्मक अभ्यास गर्न सक्ने र त्यसबापत लाग्ने शुल्क प्रतिष्ठानले बुझाउने सम्झौता भएको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर लम्सालले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही दुखद प्रसंग। भारतको उत्तराखण्ड रुद्रप्रयाग जिल्लाको छेनागाडमा गत शुक्रबार राति आएको बाढी पहिरोमा परी सल्यानका 3 जना बेपत्ता भएका छन्। घटनामा सल्यानको बनघाट कुपिण्डे नगरपालिका 6 कालागाउँका 49 वर्षीय शरद आग्री, उहाँका छोरा 24 वर्षीय दीपक र उहाँ वडा नम्बर 5 राउचेका 69 वर्षीय भीमबहादुर बुढा बेपत्ता भएको बताइएको छ। तिनैजना गत साउन 16 गते खेतीपाती सकेर दशैं खर्चको जोहो गर्न मजदुरीका लागि भारतको रुद्रप्रयागको पूर्वी बागर छेनागाड गएका थिए। बेपत्ता भीमबहादुरको छोरा सुरेश बुढाले खोजीमा लाग्न स्थानीयलाई समेत आग्रह गर्नुभएको छ। उहाँ पनि भारत जाँदै हुनुहुन्छ। भदौ 12 गते राति छिनाघाटमा भारी वर्षा भएको थियो। बाढी पहिरो जाँदा त्यहाँका धेरै घरमा क्षति पुगेको र 8 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सरकारले अब मलको हाहाकार नहुने दावी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले एक कार्यक्रममा भारतबाट मल आउने क्रममा रहेकोले अब किसानले सहजै मल पाउने बताउनु भएको हो। मन्त्रालयका अनुसार हाल 69,227 मेट्रिक टन मल भित्रिने क्रममा रहेको छ। कृषि सामग्रीले 41,260 र साल्टेडिङले 27,966 मेट्रिक टन मल ल्याउँदैछन्। युरिया 4,587 र डीएपी 64,629 मेट्रिक टन आउने 39 मेट्रिक टन आउने क्रममा रहेको मन्त्रालयले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको माहौल बढ्दै गएको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले उम्मेद्वारको लागि 7 जनाको नाम सिफारिस गरेको छ। पार्टी जिल्ला कमिटी रूपन्देहीको भैरवामा बसेको बैठकले महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको बताइएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा कसले चुनाव जित्ने भन्ने पछिल्लो समय चर्चा परिचर्चा समेत हुन थालेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, भोक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 ग लाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सरकारले वृद्ध वृद्धा, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित बालबालिका र अन्य लक्षित वर्गलाई मासिक रूपमा सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। सामाजिक सुरक्षा भत्ताले नै धेरै व्यक्तिहरूलाई बाँच्नका लागि सहारा बनिरहेको छ। दाङमा गत वर्ष मात्र सामाजिक सुरक्षा भत्तामा 2 अर्ब बढी रकम खर्च भएको छ। सहकर्मी सरिता चौधरीले तयार पारेको एक रिपोर्ट।
सामाजिक सुरक्षा भत्ताले विशेष गरेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सहजता भएको छ। तुलसीपुर 11 मोतीपुरका 66 वर्षका ठग्नी चौधरीले एकल महिलाको भत्ता लिन लागेको अहिले 13 वर्ष भयो। सामाजिक सुरक्षा भत्ताले आफूलाई मन लागेको खानेकुरा खान पाउँदा उहाँ निकै खुसी हुनुहुन्छ।
भत्ता रुपियाँ लेखत बिरुवा खैठु जे खुसी बाटु, क्यारा खैठु, दुध खैठु, स्याउ खैठु, अनार खैठु, उता दमक बिरुवा खैठु।
काम गर्न नसक्ने र अरूमा आश्रित हुनुपर्ने अवस्थाका नागरिकले भत्ताबाटै खानेकुराको जोहोदेखि औषधि उपचारसम्म गर्दै आएका छन्। तुलसीपुर 6 का खेमलाल चौधरीले क वर्गको अपाङ्गता भत्ता लिँदै आउनु भएको छ। सरकारले दिने भत्ताले धेरै सहज बनाएको उहाँको भनाइ छ।
यी भत्ता नियले से त धेरै गाह्रो नै हुइने रह। अब यी भत्ता नै धेरै सहज होइल बा। ये भत्ता लेकन कम से कम औषधि उपचार खर्च यिनले धाम मिल बा, सजिलो होइल बा।
सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकहरूको जीवन जिउने सहारा बनेको छ। आफूलाई मन लागेको खानेकुरा खान र लगाउनको लागि अरूसँग पैसा माग्नुपर्ने अवस्था छैन। तुलसीपुर 7 घुसेरीका 82 वर्षीय बिरु चौधरी।
खुसी त खुसी हो कहाँ खर्च गर्न यहाँ औषधि खैना त दुध खैना, बिस्कुट खैना, सकुजा सिकार मासु फे खैना खैतिर।
तुलसीपुर 3 दमारगाउँका चित्रा गुरुङले विगत 3 वर्षदेखि एकल महिलाको भत्ता बुझ्नुहुन्छ। त्यही भत्ताले घर गुजारा चलाउन सहज भएको उहाँ बताउनुहुन्छ।
अलिअलि घर खर्च आफूलाई अब कतै जान मन लागेको ठाउँमा अलिअलि जाऊँ भने घुम्न अनि ठिकै भइरहेछ। नआले छ भन्न पर्छ। अहिले आफूलाई काम चल्या, गुजारा चल्या।
तुलसीपुर उपमहानगरपालिका 13ले सामाजिक सुरक्षा भत्ता लिने अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूको सहजताका लागि घरमै पुगेर भत्ता दिने गरेको छ। वडा अध्यक्ष मोहनलाल पौडेल।
वृद्ध आमा बुवाहरू घरबाट बाहिर निस्किन सक्नुहुन्न, उहाँलाई सामाजिक सुरक्षा भत्ता बैंकमा गएर ल्याउन पनि नसक्ने अवस्थाका ज्येष्ठ नागरिकलाई हामीले वडाका जनप्रतिनिधिको रोहबरमा बैंकसँग सहकार्य गरेर घर घरमै पुगेर उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएका छौँ।
सरकारले 2051 सालबाट ज्येष्ठ नागरिकलाई जीवन निर्वाहका लागि सघाउने उद्देश्यसहित भत्ता दिन थालेको हो। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, दलित तथा सीमान्तकृत समुदायका बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई जीवन चलाउने माध्यम बनेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका अनुसार बितेको आर्थिक वर्षमा दाङमा सामाजिक सुरक्षा भत्तामा 2 अर्ब 17 करोड 87 लाख 79 हजार 446 रुपैयाँ खर्च भएको छ भने करिब 60,000 लाभग्राही लाभान्वित भएका छन्।
जनमत।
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 जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, भदौ 21 गतेदेखि फेरि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनीलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, मास्टर साहबहरू आफै पढेलेखेका विद्वान हुन्छन्, हामीले के भन्नु र? आफैले पढाएका औँठे छापे 8 पासहरूले देश चलाएका छन्, आफ्नै मास्टरहरूको माग पूरा गर्न सकेका छैनन्। हामी त औँठा छापे नेताहरूको र विद्वान शिक्षकको दोहोरी रमिता हेर्ने हो। पटक पटक आन्दोलन गर्दा पनि सरकारले सुन्दै सुन्दैन, दुःख पाउने विद्यार्थी र अभिभावक त छँदैछन्।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, शिक्षकहरूको माग सरकारले सुन्दैन भने आन्दोलनमा जानु ठिकै हो।
अब आजका लागि प्रश्न, विद्युत महसुल नतिर्ने साधारण ग्राहक र उद्योगी बीच विभेद हुनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 800 जना नाघेको छ। पूर्वी अफगानिस्तानमा गएको भूकम्पबाट अन्य कम्तीमा 2800 जना घाइते भएको तालिबानी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। स्थानीय समय अनुसार आइतबार मध्यरातमा पाकिस्तानको पाँचौं ठूलो सहर जलालाबादबाट 27 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपाल एले भारतको असम क्रिकेट टोलीसँग टी20 श्रृङ्खला जितेको छ। नेपालले पाँचौं तथा अन्तिम खेलमा असमलाई 44 रनले हराउँदै श्रृङ्खला 3-2ले जितेको हो। नेपाल एले दिएको 209 रनको लक्ष्य पछ्याएको असमले 9 विकेट गुमाएर 164 रन मात्रै बनाउन सक्यो। त्यसअघि भारतले गुवाहाटीमा टस जितेर ब्याटिङ गरेको नेपाल एले 6 विकेट गुमाएर 208 रन बनाएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी प्रदेशसहित देशका अधिकांश भूभागमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5 बजेर 52 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 42 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा 7 वर्षमा 745 किलोमिटर नयाँ सडक निर्माण। घट्दै प्रकृतिका कुचिकार गिद्ध। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल भदौ 30 गतेदेखि सञ्चालन गर्ने।
भारतको रुद्रप्रयागमा बाढी पहिरो जाँदा सल्यानका बाबु छोरासहित 3 जना बेपत्ता। घोराईमा गुणस्तरहीन दुध बेच्ने डेरी कारबाहीमा अब रासायनिक मलको हाहाकार नहुने सरकारको दावी।
र अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 800 नाघ्यो। असमसँगको टी20 श्रृङ्खलामा नेपाल एको जित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।